हेरिरहनु भएको छ।
नमस्ते, मेरो नाम चाहिँ सायावुङ राई हो। म चाहिँ आज भोजपुर जाँदैछु।
यता नानी किन दादासँग टाँसिएको, अलिक उँभो बस न सिममा।
चिसोमा बस्नु त।
ल सायावुङलाई आज चाहिँ रोड यहाँ नजिकै आएको छ गाडी। दर्शकवृन्दहरू, हामी चाहिँ गाडी पर्खेको नि के बेर है, गयो गाडी बाई बाई गरी पठाउने नानीले।
कुखुरा चाहिँ छिप्पेकै खानुपर्ने हो कि सुप
खानु पऱ्यो नि अब, छिपाउँदा एक वर्षको बित्यो। नानी त 12 होइन 1 3 3।
बेलामी छ हाम्रो छोरी दाँत देखेर यहाँ आउँदा मजी। ल
म
छोरी मही खान्छौ कि खान्नौ?
होला।
खोर्सानी साँच्चै कहाँ थियो नि हिजो?
पिरो। हेलो हेलो नमस्ते सबैजनालाई, welcome to our YouTube channel Sakila Rai YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण अडियन्सलाई फेरि पनि न्यू ब्लग ल्याइदिएको छु हजुरहरूलाई मैले। ल आज चाहिँ नयाँ ब्लग चाहिँ के छ भने भिडियो चाहिँ मेरो छोरा भोजपुरदेखि अस्तिको दिन आएको थियो अनि हिजो चाहिँ बस्यो यहाँ, माघ पूजाहरू के के गरेका थियौँ अनि बस्यो। त्यहाँदेखि फेरि आज रिटर्न ब्याक हुँदैछ। त्यही हो साथीहरू, हेरिरहनु होला। अनि छोरोलाई अब गाडीसम्म पुऱ्याएर आएर म चाहिँ घरमा यता त्यता कुकिङ फुडकै फेरि भिडियो हुनेछ, हेरिरहनु होला भन्दै म किचनतिर लागेँ। किचन चाहिँ हाम्रो यता छ, सधैँ नै हेरिरहनु भएको छ।
नमस्ते, मेरो नाम चाहिँ सायावुङ राई हो। म चाहिँ आज भोजपुर जाँदैछु।
यता चाहिँ
नमस्ते, म चाहिँ लिला मुङराई हो।
हो र, अब खाजा खाने अनि जाने ल, गाडी पर आइसक्यो अरे है।
हजुर। हस्।
मैले जाउलो बिहानै पकाइदिइसकेको छु नानीहरूलाई खाजा। अन्डा पनि छ साहेब पर ऊ छ चिम्टाले चिम्टाले। मैले चाहिँ अन्डा पनि उसिनिदिएको छु, लोकल अन्डा नानीहरूलाई बिहानै।
म त होइन, सेतो नखाने अर्को खाने।
हजुर ब्रोइलरको लोकल खाऊ न, लोकल राम्रो। मैले ब्रोइलर उसिनिनँ, लोकल दुई दाना एक एक दाना उसिनिदिएको चेलीमाइतीलाई। ल बस लु, अब खाजा खानु ढिलो हुन्छ।
त्यति नै होला नि।
त्यति नै हो दुइटै
तिनवटा राष्ट्र देखेँ क्या।
चाहिँ बोजूले खाजा दिँदैछ हाम्रो नानीहरू। ल अन्डा पनि खाऊ एक एक दाना बिहानै, भिटामिन। एकछिन सेलियोस् न अनि खाऊ न।
दिएर राख्नु नि, अठार दिएर राख्नु।
एक गिलासमा ठिक्क पानी हाल्नु।
मही नलाने साहेब, मही
बिस्तारै अलिअलि छेउबाट खानु, यसो गर्दै।
सेलाउँदै नै। नानी चाहिँ किन दादासँग टाँसिएको, अलिक उँभो बस न सिममा।
चिसोमा बस्नु त।
घिउ लगाइदिइनँ मैले।
किन घिउ चलाउनु?
आज त गाडी यहाँ माथि आएको छ अरे, उ त्यहाँ फोन गरेको काकालाई।
म यहाँ
अँ उ त्यहाँ 7 बजी आउनु भन्थ्यो, 7 बजिसक्यो है, छिटो है छिटो है। मेरो रक्सी पनि बसाउनु पर्ने कतिखेर। जेब्रा ठिक्क थियो को जेब्रा नलै आएछ, जेब्रामा नभए सजिलो।
हजुर, एउटा।
कापी यति नै लिएको निकै जस्तो देख्दै थिएँ। होमवर्क खुरु खुरु है गएर होमवर्क गर्नु।
बिचमा चेपेको क्या तिनीहरूले।
यो टुकटुके छ, यो चाहिँ मासु लगाइदिँदैछु है मेरो साथीहरू, सुँगुरको मासु लगेर मजाले उसिनेर खानु। यो आन्द्राभुँडी लगाइदिएको छु, यतिले त कति पुग्छ। ल अब झोलामै त होला, जेब्रा लिएको भए पो मुलाहरू थियो। अब होस् म भोलि पर्सि आएँ भने ल्याइदिन्छु। मासु त यिनीहरूलाई त 9-10 छाकमै पुग्छ, यति यति खान्छ,
पुरा
कुकरमा गराइ खानु। यहाँ अरे आज त माथि पो अरे गाडी त।
ए माथि आएको रहेछ।
अँ 7 बजी आउनु है भन्दै हुनुहुन्थ्यो काकाले।
म यता होला।
ए पर गुरुङ झरेमा।
ए धेर चिनी भयो होला हौ सिममालाई।
साह्रो गुलियो।
ल नानीलाई ल हर्लिक्स खाने है।
यो माथि चाउचाउ खाने भन्दै चिजको
के खाएको नानी बिहानै?
कसले पैसा दिनुभयो नानी?
केमा राख्ने त?
बुनेको
सानो पटाउनु खुद्री केमा लाउँछ बुनु त हिसाबले अनि।
सोहोर लगाइपठाउँछ कोही बेला, यहाँको टिपेर पनि लगाइपठाउँछ त। किन खाऊ खाऊ तिम्रो अन्डा।
अब रक्सी बसाउँछु म।
ल हेलो दर्शकवृन्दहरू, गुड मर्निङ। म पनि बिहान अलि ढिलो ढिलो उठेँ म चाहिँ होइन, चाँडै सकिला चाहिँ उठेर घरको यतापट्टि गएर आज सायाबुङ भोजपुर जाने छ, सो गाडीसम्म पुऱ्याउनु जानु छ मेरो चाहिँ ड्युटी।
फेरि साह्रो दिन चाहिँ थोरै निन्द्रा आउँदैन हौ,
त्यही त। अनि अब तातो पानी खाइदिउँ न, जाडो छ हौ एकदमै, भर्खर घाम झुल्किँदैछ।
घाम आज लाग्दैन नै यस्तो छ।
हर्लिक्स त क्या गजा बुनेर छ, पाकिहाल्यो नि।
पाकेछ अन्डा।
अन्डा त अलिअलि रापिएपछि त जान्छ होला। बुनु मायाले
दादा ज्ञानी हुनु है भनी पठाउ छोरी।
दादा ज्ञानी हुनु है।
जाने होला नि त, बुनु पनि जान्छु भन्दैछ त।
रोडसम्म जाने? लु जाऊ जाऊ, त पैसा हराउला है सिममा।
ल हिँड।
मामु दिइरहेको हराउँछ बाटोमा हौ।
छैन
मामुले
ल सायाबुङलाई आज चाहिँ रोड यहाँ नजिकै आएको छ गाडी, सो म चाहिँ पुऱ्याउन जाँदैछु। ल आऊ है छिटो, ल बुनु पनि। यो कसले पल्टाइल्यायो यहाँ? यो त त्यही बनाउनु भनेको यहाँ राखेको। ल अब यहाँबाट लगभग 5 मिनटको बाटोमै छ अहिले चाहिँ रोड, सधैँ चाहिँ तल जानुपर्थ्यो होइन, गाडी त अब आउँदैन थियो। सो ल सायाबुङ अब भोजपुर जाने, अब यसपछि चाहिँ अलिक पछि मात्रै आइ हुन्छ होला मिस्टर सायाबुङको।
4 महिनापछि
एकैचोटि लगभग फाइनल परीक्षा सकेर। अनि बुनु चाहिँ कता दादालाई पुऱ्याउनु रोडसम्म? ल त्यहाँ परसम्म जाँदैछौँ दर्शकवृन्दहरू,
मलाई त पुरानो जतिखेर नि मजा लाग्छ नि।
हेर्दै गर्नु होला है हाम्रो भिडियो। ल दर्शकवृन्दहरू, यो चाहिँ सूर्य राईको मूल घरमा आइपुग्यौँ म। हजुर साहेबले त्यहाँ गाडीमा तपाईँ पनि, तपाईँ अन्नपूर्ण हिँड्नु भएको? पर्मिला पा साथी खोजी हिँड्दै थियो बुढो मान्छे अघि, बुढोको फेरि नम्बर भए त फोन गरिदिनु हुन्थ्यो, तपाईँ जानु हुँदै थिएछ त।
होइन, उसको नागरिकता मैले ल्याइदिँदैछु।
ए भेट्नु, ए के अरे
अघि फोनमा अब साथीसँग बोलेछ।
भन्नुभएको? ए लु ठिक भएछ त्यसो भने त, साथी भेटेछ नि त, न त साथी भेट्दै थिइनँ भन्दै। होइन सुँगुर बनाउने यहाँ बाहिर बाहिर कुदिँदो रहेछ त हाम्रो जेके काकाको त नि। यही सुँगुर होला पछि
सिममा पनि गएको
रोड छ सिममा। दर्शकवृन्दहरू, हामी चाहिँ गाडी पर्खेको नि के बेर है, बल्ल बल्ल आयो है। अब चाहिँ पर्खिँदा पर्खिँदा त लिएर आउनुभएछ गाडी खोज्नु जानुभएको त।
लिएर आएँ, गाडी त लिएर पाएँ। नानी हेर त,
अहिले उँधो आएन नि गाडीले तिमीलाई फेरि बाङ्गा चाहिँ खाएर ल।
गाडी लिएर आएँ। ल
ए
अर्को छ पुवाङ छ
उता भाग गदा, उता भाग। हेलो हेलो काकाजी, सेवा सेवा। ठिक ल खोल, कहाँ बस्नु त?
तल्लोपट्टि होइन,
कता कान्छी अन्नपूर्ण? ए म त यहीँसम्म। लु पस्नु, ल राम्ररी जानुहोस्, ठिक होइन?
हामी अहिले छौँ त्यहाँ।
त्यहाँ बस है नानी। काका यो हाम्रो पर ससुरा बाउको,
पछाडि बस्नु यहाँ।
हजुर,
ससुरा बुढोले,
के चाहिँ?
ससुरा बुढोको के परदेखि चढाइ लानु नि तिनमादेखि।
ल, यहाँ त बहिनी आएन, यहाँ
को बहिनी भन्नाले
दिवाको बहिनी
आउनु भन्थ्यो पनि?
खोइ कल गरेको
ए खै त अन्त आएन हौ। त्यो तिनमादेखि हाम्रो ससुरा बा पनि छ, यता आऊ नानी। ल ल दर्शकबिनहरू बल्ल बल्ल गाडी आयो, गयो गाडी, बाई बाई गरी पठाउने
पछाडि खोलिदेऊ न।
बाई बाई।
ल्याउने फेरि। ल दर्शकबिनहरू हामी फर्क्यौँ नि नानी है। हामी चाहिँ अब दादा र अरू सबै गाडीमा चढेर गयो। अब हामी घर लाग्दैछौँ होइन। अब घरमा गएर के छ काम हाम्रो,
सबैको।
सबै कुरा छ है, कामसाम गर्नुपर्छ, हेर्दै गर्नु होला दर्शकबिनहरू। अब यहाँबाट चाहिँ घर पुगेको मात्रै म भिडियो देखाउँछु है। अनि आज ए उफ्र न फुत्त। ल दर्शकबिनहरू अब चाहिँ हामी घर पनि आइपुग्यौँ होइन। गाडी छिटो छिटो आयो, त्यतिकै पर्खिनु परेन, हिँड्दाखेरि अलिक हल्लिरहेको छ। अब हाम्रो बुनु चाहिँ स्कुल जाने तयारी होला अब होइन नानी? हाम्रो मामु चाहिँ के गर्दै हुनुहुन्छ हौ? रक्सी जाँड हो जस्तो छ नि, डेली ड्युटी।
घाम लागेन?
घाम लागेन, के गर्नु त, घाम नलागेको।
ए के पकाउँदै गरे हौ मेम साहब?
तरकारी तरकारी।
तरकारी।
यो हेर्नु त खुट्टा कत्रो कत्रो हौ आमामा।
ल ठिक छ,
यो त यो टोक्न सकिँदैन भनेर उसिनेर खाने कि, टोक्नै सकिँदैन नि त, छिप्पेको हालेको।
उसिन्नुपर्छ त के सकिन्छ टोक्नु। दर्शकबिनहरू हेर्नुहोस् है, हाम्रो हिजोको भिडियोमा देखिहाल्नु भएको थियो त्यसको वालाङ खुट्टी, वालाङ खुट्टी भनेको कुखुराको खुट्टाहरू।
यहाँ गलाएर खानु भनेर कुकरमा।
नानी गल्यो कि दाँत दुख्नु थाल्यो फेरि? ए अब धुनुपर्छ नि, चिसोमै भए पनि होला।
मुख धुनु, मुख आमामा पखेटाहरू पनि।
सिममा त तर होइन मुख धुइन तर अब
कुखुरा चाहिँ छिप्पेकै खानुपर्ने हो कि सुप।
खानु पऱ्यो नि, अब छिपाउँदा एक वर्षको बितिहाल्छ।
कतिको प्याक थियो गाडीमा मान्छे?
गाडी यहाँ त थिएन, तलतिर चाहिँ प्याक नै रहेछ आज।
ए पैसा दिइपठाउनु भयो।
प्याज त यहाँको सकिएको छ नि, अस्तिको खाइ त हाल्यो साँच्चै।
सके
घाम आएपछि चाहिँ कस्तो लाइटै भइजान्छ
मुला लाउनु कि नलाउनु?
है, लाए पनि भयो।
फोक्से पो भइरहेको छ त मुला त नि।
यो यसको टाइम बित्यो नि त, यता 60 दिनै हुन्छ, कति दिनै, 90 दिन।
मसिनो यसपालि बाक्लो भयो।
हेर न, लु लेख न नानी, अझ पढेको छैन।
त्यस पछाडि मुला किस्ता बनिदिँदैछ। मुलाको खुट्टीहरू त बिरामी छ हाम्रो छोरी दाँत दुखेर।
नानी त
यहाँ आउँ त, म झिकिदिन्छु दाँत।
झोला लिएर आएछ नि आफै, कति ज्ञानी छ।
आफै झिक्ने। ल ल
ए हाम्रो बुनु पढ्दैछ है किताब निकालेर।
नानीलाई म वर्णमाला अर्को राम्रो ल्याइदिन्छु ल। त्यो सिवाइसीमा दिनुभएको थियो मलाई, हामी ल्याइदिएको नि नानीलाई। मसिनो बच्चाहरूलाई त काम दिने हो त्यो, ठुलो मान्छेलाई त के। कति खानु सुप?
ल
यति अब गुटुङटुङ आगो लाउने हो। मेरो रक्सीमा आगो कस्तो हुँदैछ हौ हेरौँ न।
अब ठेलेको मैले ठेल्नु त हो। के लेखेको दिएछ नानीले भन त लु।
यहाँ पढ्नमा अर्कोमा छ।
हो ल ठिक छ, खतरा पढ हाम्रो नानीले नि। 1 2 रहेछ, 3 4 1 1 11, 1 2 12 होइन, 1 3 13। जान्ने रहेछ ल हाम्रो नानी। ल पढ्दैछ हाम्रो नानीहरू, दर्शकबिनहरू, हाम्रो नानी पढ्दैछ नि ठाउँमा।
मेरो छैन होला।
ठुलो भाँडा के भयो त अनि
भाँडा ठुलो कोइला ल्याउनु पर्यो कोइला।
यत्रो भएपछि फेरि यत्रो भएपछि यत्रो
ए धेर भयो होला हौ आगो।
के हो त्यत्रो मान्छे
ए है थोरै आगो धेर लाउनु हुँदैन।
यत्रो छ अर्कै अर्को
हो। सिठी लाग्यो ल।
बाबा
पिसाल्नु न।
अँ
यस्तो रच्ची रच्ची भयो हौ।
केस त चाउचाउ हो,
बेला होइन नि त सुन्तला पाकेकै छैन
अन्त धान खाँदैछ अरे त अनि
दादाहरूले।
पाकेछ, अमिलो छ नि त, पाक्यो होला यो त।
अहिलेसम्म अमिलो छ। ठिक्क भयो।
जग्गा जग्गा पो भनिन्छ
आथा पाक्यो पाक्यो यो
पाकेछ, पाकिहाल्छ नि भात त, घामले त जलिजान्छ अरे।
भने जस्तै जगटेर जगटेर
ल अब चाहिँ खानाभित्र हुलाइयो, खानुपर्छ नि नानी,
नानी चाहिँ जहिले पनि आइया भन्छ हो।
अब स्कुल जानुपर्छ नि त मजाले।
यार गरिदिनु ल म हामी गर्छु।
ल खै
ए कोरिहाल्छ नि,
चरी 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 चरी। मेरो छोरीको केस चाहिँ करेन्ट हो, करेन्ट, जहिले करेन्ट काटिदिएको अस्ति त मैले।
करेन्ट चाउचाउ
आहा
कहाँ जाने?
स्कुल
स्कुल राम्री क्युटी कहिले चिम्टी लगाइदिन्छु, दादाले ल्याइदिएको अरे चिम्टी पनि।
त्यस गर्नु पनि रुँदै त्यो राम्रो बनाएको आमा।
जाडो ल्याउनु भएन
माथि बस्छ त नानी,
छोरीले, त्यही भएर होला नि त। सानो महिना
खाना मन छैन रहेछ के भयो।
दाँत दुख्दैछ भनेर नरम पकाइदिएको कुकरमा आज त मैले छोरीलाई, छोरीकै लागि भए पनि मैले यति चाहिँ गरेको। कुकरमा नरम हुन्छ नि त खाना, त्यही भएर मैले कुकरमा बनाइदिएको। अब मासुहरू झनै नभ्याउने रहेछ कि के हो नि,
होस् न, यहाँ बनाउन त बिग्रिन्छ कि सबै।
सबै बिग्रिन्छ र त गाह्रो छ हौ। म त खान्थेँ त, ल्याउनै बिर्सेँ त। छोरी खुट्टी खान्छौ कि पखेटी खान्छौ?
म त नखाने, मात्र खाने,
पखेटी खाने
अलिकति खाइदेऊ।
झोर मात्र दिनु है, झोर मात्र
खानुपर्छ
सुरुल भेट्दैन, अलिक वर भएछ के हो।
हो। तपाईँलाई ल यो छोरी मही खान्छौ कि खान्नौ?
ए थाहा त भयो,
मही खाने कि नै नखाने?
नै नखाने।
बाबा खानुहुन्न? देख्छु त्यस्तो साह्रै नरम त देखिनँ।
दादा चाहिँ सर्पञ्च चाहिँ अलिन बजीको काटेको होला।
नरम त्यो
त्यसपछि होइन अलिन बाजीको सुँगुर काट्यो अरे
म पिरो भयो,
होला।
खोर्सानी साँच्चै कहाँ थियो नि हिजो खाएकोहरू पनि परेको थियो होला त, हाम्रो जुठाहरू पनि यहाँ त मिठो रहेछ।
पिरो पिरो
हो त्यसरी खाऊ भनेको अघि नै।
कुकरमा काटिदिएको नि नानीले ताप्दै हेर्दैन भनेर। अब चाहिँ छिप्पा र भाले
अच्छा चामल चाहिँ पानीले पुगेन रहेछ नि,
यस्तै मिठो हुन्छ त।
मजाले पाकेछ।
ठिक्क क्या।
खोर्सानी खाउँ त। साँच्चै खोर्सानी त पिरो।
त्यसो ल ज्याकेटमा त ल्याक्क ल्याक्क गर्छ नि।
आज त आयो घाममा।
घाम नै लागेको छैन।
होइन, भगवान्ले पो त होइन गरेको त भगवान्ले। फेरि अब लाइन गयो होला त्यसको ए भोलि बिहान आउँछ, हुन्छ होला, होला।
हाम्रो 3.5 किलो, यहाँ चाहिँ बाबाहरूको 4-5 किलो छ होला है, अहिले 4 किलो चाहिँ छ। ए छोरी, त्यस्तो नगर न,
ए
मासु फ्याँक्दैछ तिमीले, मासु पो त। यो त नउसिने भए त सबै मासु भएर जान्छ।
खोर्सानी हामीलाई पनि नलाइदिन्छौ।
अनि गुलियो हुन्छ त, गुलियो गुलियो भए त तपाईँ पनि दाँत ब्रस नगरेको भए त होइन, 2 दिन भयो नगरेको, त्यही भएर मैले त दाँत हुँदैछ।
कसले, नानीले?
दिनै पछि गर्नुपर्छ त।
त्यही त,
झोल खाऊ खानु।
नानी झोल खाने
म खान्छु।
खाने लगाइदिनु।
खाने हो।
खालि प्याज पकाउनुहुन्छ र मम्मीले चाहिँ
मासु पनि खाने
अँ खाने हो। भयो,
प्याज मनपर्छ, हामी ज्यासी
ए झोल
झोल चाहिँ खान्छु अब।
खानु।
छ क्या टन्नै मासु पनि खानु।
छ र सोच्ने
पुग्यो खानु।
को खान्छ त यो लिन्छ भरे होइन।
ल भक्काउनु पऱ्यो। राम्रो कत्रो हौ।
मासु खाने छ र छ त
म पुग्यो। यहीँ छ, नलाउनु।
एकछिन म खानु पऱ्यो।
त्यही ल्याइदिएको थिएँ त मैले।
खाऊ खाऊ, यहीँ छ यो भयो।
होइन होइन होला।
पनि खाऊ, झन् लगाइ खाऊ।
छोरी मासु नि
मासु भयो भयो आफ्नो
नखाने,
त खानु हुन्छ, खाएको छ।
अलिक झोल लाएर खाऊ।
त्यो छैन होला,
छ छ भाँडामा छ खाने भने।
जति नै जति।
यस्तो सुनिएको क्या नानीको त।
गिजा सुनेको क्या।
त्यहाँ घोचिदियो होला क्या अघि।
झोल खाऊ तिमी, अलिक झोल खाऊ।
के खाउँछ फेरि त्यसलाई
मैले त यता गरेर खाएँ त, यता गरेर यता गरेर खाइनँ ल।
हो र गयो होला कुन त्यो त गयो होला नि त।
गएन।
कुखुराको मासु चाहिँ फेरि ओक्चोक्नी नै भयो।
छिटै खाएको भने हिजो चाहिँ अलिक टाइम टेबल खुस्केर कि त मेरो
बरु मम्मी गर्नु खोटाइ गर्छ भने
हल्ला भन् के पछाडि खाना खाउँछ अरे बाबा।
खाएको सक्ने भएर।
पस्किएन।
खानाहरू पस्केको त किन
ठाउँ ठाउँ मिलाउँछ।
ल आज तपाईँ भात खाइदिनु, म त स्कुल पनि जान्न।
किन?
तरकारी नि मासु खाने खायो, मासु अझै पनि यो भरे त कस्तो भइदिन्छ ल खाने।
कति खानु हौ मासु पनि, जो खाने सबै यति नै।
यो चाहिँ
सबैभन्दा घरको धेरै मासु खाने मै हो। फेरि म मेरो शरीर हेर्नु है, मेरो ज्यान। ल तोला खानु न,
म खै भात खाउँ कि नखाउँ?
खानुपर्छ त,
हालिदिउँ,
अलिकता हालिदिउँ।
अलिकति राखिदिउँ, यति त लिनुहोस् न।
ल भातै नभए के गर्नु त?
होइन, एक दुई ठाउँमा त्यसै भनेछ कि मलाई, राखिदिउँ, के को राखिदिउँ, सबै हालिदिएँ।
मासु होइन उक्तो पनि भइसक्यो, म नखानु होला हौ।
खाइदिउँ खाइदिउँ।
छोरी चिची खाइदेऊ अलिकति। ल ल ल नखाऊ,
मलाई खाँदा पुग्दिनुहोस् न, खाएन अब
चिची छैन होला नि त छोरीलाई।
वान पिस छ,
टेरी थियो सानोको
त्यही झरेको होला हौ। डायमन्ड परेको त,
के?
डायमन्ड
के?
चिकन डायमन्ड होइन।
हिरा।
Chicken diamond cup dinosaur.
Dinosaur चिन्छ।